Good morning, good morning. के छ हालखबर? हाम्रोतिर त पानी पर्ला जस्तै भएको छ। फुल त दामी भएको छ मेरो। यसले त मलाई यहाँ आउनै दिन्न। ए, अहिले टाउकोमा झपटा हानेर हिँड्छ, यसको काम यही हो। कराउँछ। म यहाँ उभिएको रिसले चुर पर्छ यो फेरि। यस्तो छ के भन्नु। फुलहरू त दामी दामी भएको छ। पानी पनि मस्त आउने हो कि जस्तो जस्तै भएको छ। हेरौँ, मौसम बनाहा। यसको बच्चाहरू यहाँ छ के, चुङ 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 गर्छ। उड्ने बेला हुन थाल्यो। अनि त्यही भएको यसले मलाई बस्न खान दिन्न, उभिनै दिन्न के। यहाँ मेरो कडी पत्ता दामी भएछ। यो काटिदिएको कस्तो राम्रो भएर आएको कि, यहाँ फेरि पलाउँदैछ। यति राम्रो भएछ यो, पहेँलो झपक्कै भएको छ नि है। म त यसको नि यत्रो ठुलो त्यो जरा छ भनेर थाहा पाएको थिएन कि यत्रो हुँदो रहेछ कि। म त पातलो पातलो देखेको थिएँ, त्यत्रो ठुलो त पहिलोचोटि देखेको के। मौसम राम्रो भएको छ, फुलहरू पनि दामी भएको छ। यस्तो राम्रो फुल छ, कस्तो राम्रो छ नि यो फुल पनि। चराहरू चुङ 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 गर्दैछ। यो पनि दामी छ, सेतो पनि। फुलमा पानी हालेको पुरै झरेछ कि तल, फेरि सर्नु पऱ्यो। मौसम सही छ, सही छ आजको। ल यही हो, बिहान उठेपछि हजुर यस्तै छ हाम्रो भैरुवा। काटेपछि कस्तो राम्रो भएको कि फेरि यस्तो मजाको भएछ बाफ्रे। हाइब्रिड हो कि फेरि, यो लोकल होइन नि त। यस्तो राम्रो भएछ। यति फुल यस्तो लाउँदा पनि बाहिर फुल टिप्न जान चाहिँ नपर्ने के, यही टिप्दा पनि हुने कि, यस्तो मजाको के। चराको आवाज के। अब मलाई देख्यो नि त्यो कराउँछ है त्यहाँ भयो भने। यस्तो गर्मी थियो, यस्तो गर्मी थियो बिहान, सुपर हिट गर्मी थियो। रातभरि पनि एसीले पनि नधान्ने के, त्यस्तो गर्मी है। अनि अहिले चाहिँ बल्ल शीतल भएको छ कि, यस्तो मजाले हावा चलेछ अनि पानी आउला जस्तै भएको छ है। त्यही भएकोले चाहिँ अहिले शीतल भएको छ फेरि, यस्तो आनन्द भएको छ अहिले फेरि के भनौँ। यही हो मेरो बिहानको सुरुवात। यस्तै गरेर जान्छ दिनहरू। अनि घर कामसाम गरेर भित्र पनि त बनाउनु पर्यो, खाना बनाउनु पर्यो, के के गर्नु पर्यो, कता कता जानु पर्यो। अरू भिडियो बनाउँछु भन्दा फेरि कहिले भ्याउँदै नभ्याउने है, त्यही भएको भएर कि। कराउनु थालिहाल्यो नि, मैले भन्थेँ नि। हट, यहाँ बसेछ है। हट, कराउँछ। उताबाट कुकुर पनि भुक्दैछ फेरि। अपराजिता के कस्तो राम्रो के सेतोमा छ, उता फेरि भान्टा कलरमा छ है। कस्तो राम्रो के। यहाँ चाहिँ यति कलर रहेछ, आज अर्को कलर चाहिँ फुलेन फेरि। त्यो पनि यस्तो राम्रो कलर थियो कि फेरि। मजा भएछ मौसम त। ल साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला है। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। ओए, मलाई यहाँसम्म पनि छोड्दैन कि, म बाहिर उभिनै हुँदैन कि। म गयो भने बल्ल यिनीहरू शान्त हुन्छ, नत्र हुँदैन। यस्तो गरेर अगाडि तारमा आएर धरी यता हेर्दै कँ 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 गरेर हैरान गर्छ। कस्तो छ कि यिनीहरू, बाफ्रे। छिमेकीको घरले यत्रो धेरै करेला दिएको कि, लगभग 1 किलोभन्दा बढी छ। सेक्युरिटी गार्ड हो। यस न यो चरा आफ्नो बच्चा यहाँ छ नि, बच्चाको लागि पुरा अहिले का पुरा टाउकोमा लच्छर पच्छर गरेर हिँड्छ यो। हैस्स करला मुडिया पे।
खतरा छ खतरा यो। बिहानको यो चाहिँ मुलाको टमाटरलाई पिसेर, मुला थिचेर अनि झाँदेर अनि ठुलो निउरो पहाडिया साग, फर्सीको मन्टा, दाल मसुरोको अनि सलाद। खासै केही छैन, प्याज अझै राख्नु पर्यो। खाना रेडी भयो है बिहानको। आज चाहिँ म एक्लै बनाउनु लागेँ है, दिदीलाई पनि बोलाएको छैन। सोप इलायची पिसेर सुजी घिउ चिनी हालिसकेँ। तपाईँहरूले यसमा उस पनि हाल्न सक्नुहुन्छ क्या, भेली, तर मैले भेली हालेको छैन। सोध्दैछु हालौँ कि नहालौँ भनेर बनाउँदैछु। यसरी मार्नुपर्छ नि त यसलाई। आज चाहिँ म एक्लैले है यति बनाएको, धेरै चाहिँ बनाएन। बिचरा कति दुःख दिने त्यो दिदीलाई भनेर म आफै। अब हेरौँ कस्तो पाक्दो रहेछ। म त यसरी इन्डक्सनमै पकाउँछु कि होइन, तेल के अरे ग्यास पनि पारो हुन्छ नि त, त्यो भएको भएर पाक्दैछ। यो मेरो छोराले चाहिँ अझै मन पराउँछ कि बनाएको छु। अनि मेरो भाइको छोराछोरी दुईजना बच्चाहरूले पनि मन पराउँछन् त्यसरी, दुईवटा फुच्चा फुच्चीहरूले पनि रुचाउँछन्, त्यही भएर म बनाइदिन्छु जहिले पनि। बनाएको बेलामा हामी तिनवटा बच्चाहरूले खान्छन्, त्यही हो। ल हेर्नु रेसिपी कस्तो राम्रो भएको छ है, मिठो पनि होला, क्रिस्पी पनि छ है। आज एक्लै बनाएको हो क्या हिम्मत गरेर, यस्तो गर्मीमा पनि। रातो रातो हुँदैछ अब एकछिनमा। आगो चाहिँ अलिक सानै गर्नुपर्छ क्या, ठुलो गऱ्यो भने फेरि छिटो रातो हुन्छ, भित्र पाकेको हुँदैन नि त, त्यही भएको भएर। यही हो दिनचर्या, यसरी बित्छ मेरो त, के गर्नु। नमकिन बनाउन बाँकी नै छ अझै, तर आज बनाउँदिनँ। यो रेडी भइसक्यो, अब म यसलाई निकाल्न जाँदैछु। यो रेडी भयो, अब चाहिँ नेक्स्ट फेरि राखिसकेँ है, यति नै छ। कहिलेकाहीँ त यही बेचेर बस्नुपर्छ कि जस्तो लाग्छ भाइ, अर्डर त कति आउँछ कति चाहिँ भयो। अब हुँदैछ अरू, लगभग अर्को पनि रेडी हुन लागिसक्यो। सेकेन्ड लट पनि पाकिसक्यो। अर्को पाक्दैछ। ल रेडी भयो भनौँ न, बाँकी छ अझै दुई लट जति, धेरै त बनाउँदिनँ, यति भएपछि पुग्छ। एक हप्ता जति त कति नै खाइन्छ र है, अलिअलि खाने त हो नि। त्यो केटाकेटीले खाने हो, हामीले भन्दा पनि। मेरोमा यहाँ चरा सिङ्गिङ के ल अर्को यस्तो डेन्जर चरा सिङ्गिङ पनि त्यही बच्चाहरू यो हेर्न कस्तो गरेको है, डर लाग्दो। गाई भैँसीले खान्छ भने कुकुरले पनि खाने रहेछ घाँस। मासु खानु पाएको छैन र दिइरहेको छु त साँझ साँझमा। हाँ फुच्ची खा खा।